यो समय त नि साथी हो, चक्लेट र बिस्कुट मन पराउने समय नि ठिक रहेछ क्या। यो अर्का छोरो अनि अर्का छोरी मन पराउने समय त खासै ठिक लागेन मलाई त। तर के गर्नु, अहिलेका छोराछोरीले आँखा चिम्लिएर जे पर्ला पर्ला भनेर हानिदिइहाल्छन्। अब बासा पल्टिए त ठिकै हुन्छ, ए त्यो दुवा तिर्की पल्ट्यो भने त घाँटे भिजेतको भारी। फेरि अब हाम्रो जस्तो समय पनि हाम्रो पालाको जस्तो नहुने क्या। अहिलेका केटाकेटी त नि यति पनि डराउँदैनन्। हेर्नु न, बाबुआमाले भनेको छिरिकै मान्दै मान्दैनन्। अलिअलि त डर हुनुपर्छ नि त बाबुआमासित, होइन? अलिअलि नडराए त हुन्छ त? यी हामी पनि त अलिअलि डराएका थियौँ र अहिले यतिको भएका छौँ, होइन? डराएका थिएनौँ भने के गर्थ्यौँ के गर्थ्यौँ नि, कुन दाउ हान्थ्यौँ कुन दाउ हान्थ्यौँ नि आँखा चिम्लिएर दिएपछि। त्यही भएर भाइ, अनि यो खासै अर्काको छोरो अर्काको छोरी मन पराउने समय त नि खासै राम्रो होइन रहेछ। म त अहिले पो झस्का पस्दैछ। उमेरमा त हामी त बाआमाका शिरमा मजाले यसरी हेर्न सक्दिनथ्यौँ। अहिलेका केटाकेटी सिधै आइराख्छन्। उनीहरूले भनेको मानेन भनेदेखि के गर्छन् के गर्छन् क्या। त्यो डरले मानिदिनु पर्यो। मान्दा मान्दै के हुन्छ के हुन्छ।